आज वीपी कोइरालाको 44औं स्मृति दिवस। विडम्बना छ, हामीहरूले मनाउनु पर्ने सानेपामा हामीहरू आज प्रज्ञा प्रतिष्ठानमा मनाइरहेका छौँ। वीपी कोइरालालाई सम्झिँदाखेरि 2033 साल पुस 16 गते राष्ट्र मेलमिलाप तथा एकताको नारा दिएर उहाँ नेपाल आउनुभयो र नेपालमा फेरि वीपी कोइराला र गणेशमानजी दुवै, अन्य नेताहरू पनि हुनुहुन्थ्यो उहाँहरूसँग, शल्यादी हुनुहुन्थ्यो, निलाम्बर पन्थीजी हुनुहुन्थ्यो, खुमबहादुरजी हुनुहुन्थ्यो, उहाँहरू सबैलाई फेरि जेल हाल्यो। त्यो बेला उहाँको जुन चार्जेसहरू सरकारले लगाएको थियो, 7वटा चार्जेस थियो बीपीलाई, त्यो चार्जमध्ये एउटा मात्रै चार्ज पनि प्रुफ भएको भए जन्मकैद या फाँसीको सजाय हुन सक्थ्यो। तर उहाँ हिचकिचाउनु भएन, आत्तिनु भएन। उहाँ किन नेपाल फर्किनुभयो? उहाँलाई थाहा थियो। उहाँ र गणेशमानजी किन नेपाल फर्किनुभयो भन्दा देशको राष्ट्रियता अत्यन्त अप्ठ्यारो परिस्थितिमा गइरहेको थियो र अहिलेको अवस्था हेर्नुभयो भने त्योभन्दा सयौं गुणा खराब अवस्थामा देश छ। राष्ट्रियता अत्यन्त कमजोर अवस्थाबाट देश गुज्रिरहेको अवस्था छ। राष्ट्रिय मेलमिलाप कोसित गर्ने त? पहिले त नेपाली कङ्ग्रेसभित्रै सहमति, सहकार्य र एकताको माध्यमबाट राष्ट्र मेलमिलाप नेपाली कङ्ग्रेसभित्रै गर्नु पर्यो र त्यसपछि राष्ट्रियतालाई बचाउन, लोकतन्त्रलाई बचाउन।